अनि के भन्नु त, के ढाका, डाक्टर ढाकाको भाइ तपाईँ ढाका श्रेष्ठको?
हजुर।
अब भन्नु त सर, के कुरो?
त्यही त, अब पार्टीले अब कारवाही गर्ने भयो कि।
हजुर।
अब दाइको त साधारण सदस्य पनि नहुने, अनि अब सांसद पद पनि जाने भयो के अरे।
हजुर।
अब
मैले के गर्दा हुन्छ त भन्नु न, मैले के हेल्प गर्नु? मैले अघि एउटा इन्टरभ्यूमा मैले के भन्ने भने त्यो माग्न लगाउने त ढाका श्रेष्ठ त गल्ती होइन नि, ढाका श्रेष्ठको माग्न लगाउने मान्छेको पो गल्ती हो त। कुरा बुझ्नु भएन भाइ?
के भए पनि अब बिचमा दाइले पारेको र त्यसरी दाइले फसाइ लाटो सोटो मान्छेलाई। अब के अन्त अब हजुर यसो बुझिदिनु पऱ्यो कुरालाई अब।
मैले के गरिदिउँ त भन्नु न, म सहयोग गरिहाल्छु नि।
एकचोटि दाइले भेट्न खोज्नु भएको थियो हजुरलाई, कता हुनुहुन्थ्यो होला?
म आज वीरगन्जको कार्यक्रममा छु, मलाई भरे बेलुका भेट्नु भनेर भनिदिनु न त ल।
हजुर, वीरगन्ज कहाँ हुनुहुन्छ?
वीरगन्ज अहिले म यो कार्यक्रममा आएको छु नि त, यहाँ त अब ब्याङ्क लघुवित्त र सहकारीले सिधैहाल्यो, रवि लामिछानेहरू अब यस्तै लुट्न गएका छन् त्यहाँ। तपाईँले बुझ्नुभयो। मलाई एउटा कुरो चित्त नबुझेको क्या, सांसद बनाउँदा पनि पैसा लिने, मन्त्री हुँदा पनि पैसा लिने, यो त भएन नि अध्यक्षहरूको, पार्टी अध्यक्षहरूको।
यो त खै अब दाइहरूको के हो, म त्यो बुझ्दैन के अरे, अब के गर्नु अब, केही पनि अब गरेर त्यही त दाइले एकचोटि कुरा गर्न त भन्नुभएको थियो के अरे।
त्यहाँ हामी बस्यो 2-4 दिन होइन। अब यो कुरो फेरि रविन्द्रजीले तपाईँले यदुजीलाई भन्नुभएको रहेछ भनेर पनि नभन्नु होला क्या, तपाईँ माननीय हो नि त यार, मैले सम्मान गर्नु पऱ्यो नि त। तर के भने हरेक कुरा के हो भने लिमिटको कुरा हुन्छ। रविजीलाई मैले चितवनमा भेट्न खोजेको थिएँ, रविजी कसरी हुन्छ मिलौँ, दुर्गा दाई र रविजी मिलेपछि यो देश हामीले आफ्नो बनाउन सकिन्छ, यी पुरानो दरलाई माइनस गर्नुपर्छ भनेर रविजीलाई मैले काठमाडौँबाटै फोन गरेको थिएँ। त्यति बेला मसित शम्भु सर हुन्थ्यो, शम्भु थापा, हरिजी, म हामी सँगै थियौँ त्यहाँ। ताराजीलाई नि मैले बोलाएको थिएँ, ताराजीको अगाडि त मैले कुरा गरिनँ। शम्भु सर र म हरिजी 3 जना थियौँ त्यहीँ होइन, पिके पद्मकन्या कलेज अगाडि। मैले रविजीलाई फोन गरेँ, चितवनमा भेटौँ यदु सर भन्नुभयो, तर खासै त्यस्तो चासो लिनु भएन। मलाई चाहिँ के हो भने चासो लिनु नलिनु कुरा भन्दा पनि मेन कुरो के हो भने मुद्दाका कुरा हुन् के, हामी इस्यु के उठायौँ भन्ने कुरा हो क्या सर। हामी यस इस्यु अहिले तपाईँ 20 सिट जित्नु भएको छ, तपाईँलाई ठुलो भएको छ क्या यो महाभारत, मतलब ठुलो लडाइँ जित्यो हामीले, एमाले काङ्ग्रेस माओवादीको ठुलो लडाइँ जित्यो हामी भन्ने रविजीले ला होला। तर यो लडाइँ अहिले होइन नि सर, यो लडाइँ त 70 वर्ष कम्युनिस्टहरूले काङ्ग्रेसहरूले जग बसालेको जग हो नि त, यो त्यसै भत्किन्न के सर। त्यसो भएको हुनाले यति छिटो यति छिटो जाने उहाँहरू अगाडि हुनुभयो होइन। मैले अब जितालाई नि भने, अरू साथीहरूलाई नि भनेको थिएँ, मुकुटसित मेरो भेटघाट हुन पाएको छैन होइन, काठमाडौँ गयो भने भेटौँला। तर हजुर।
पार्टीले केही फरक पर्दैन। त्यो भएर दुर्गा प्रसादजीले केही मलाई एउटा चाहिँ यो यस्तो एउटा केही न केही त्यो अडियोको बारेमा केही बोलिदिनु भयो भने पोजिटिभ म्यासेज जान्थ्यो अनि सजिलो हुन्थ्यो भन्ने कुरा मेरो हो। तपाईँले के मध्यस्थ गरिदिनुहुन्छ कि भन्ने कुरा क्या छ। यो नहुने कुराहरूलाई के अरे बढाएर के फाइदा भयो है?
होइन, त्यो कुरा त अब फाइदा घाटा भन्दा पनि अब त्यो विषयमा सल्लाह गरौँ न सर। अहिले मैले राखेँ है, म गाडी बाटोमा छु, भरे सल्लाह गरौँला, भरे सल्लाह गरौँला।
यस्तो बाटो थियो नि त।
अनि।